नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। दोलखामा हिम पहिरोमा परे मृत्यु हुनेको संख्या 7 पुग्यो। घाइते भएकाहरूलाई उद्धार गरी काठमाडौँ ल्याइँदै घटनास्थलमा अझै पनि सेना र प्रहरीद्वारा खोजी कार्य जारी। चालु आर्थिक वर्षको 3.5 महिनामा रूपन्देही ट्राफिक कार्यालयमा 80 लाख बढी राजस्व संकलन। ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी साधन बढी कारवाहीमा। व्यवसायी कुट्ने प्रहरीलाई कारवाहीको माग गर्दै जनकपुरमा व्यावसायिक प्रदर्शन। पसल वा सङ्घ संस्थामा प्रक्रिया पूरा नगरी छापा मारेर आतंक गरेको गुनासो। र सरकारले धानको समर्थन मूल्य ढिला तोक्दा किसानहरू मारमा। चाडपर्वमा खर्च जुटाउन बिचौलियालाई सस्तोमा धान बेच्न किसान बाध्य। आजको प्रदेश समाचार सुरु गरौँ दोलखाको हिम पहिरोमा परे मृत्यु हुनेको संख्या 7 पुगेको सम्बन्धी समाचारबाट। दोलखाको गौरीशङ्कर स्थित एलुङ हिम पहिरोमा परी मृत्यु हुनेको संख्या 7 पुगेको छ। मृतकहरूमा 5 जना विदेशी छन् भने 2 जना नेपाली रहेका छन्। नेपालीहरूमा दोलखाको गौरीशङ्कर नौका पदम तामाङ र सोलुखुम्बु बुक्साका मेरा कार्कीको मृत्यु भएको प्रहरीले पुष्टि गरेको छ। विदेशीहरूमा फ्रान्सका 2 जना, इटलीका 1 जना, जर्मनीका 1 जना र क्यानाडियन 1 जना रहेका छन्। उनीहरूको देशको पहिचान भए पनि नाम भने खुल्न केही समय लाग्ने बताइएको छ। हिमपहिरोका मृतक र घाइतेहरूलाई उद्धार गरी आज काठमाडौँ ल्याइँदैछ। हिजो बेलुकी नै उद्धारका लागि गएको हेलिकप्टर नागाउमा अवतरण गरेको थियो। प्रतिकूल मौसमका कारण हेलिकप्टर घटनास्थलमा पुग्न सकेको थिएन। आज बिहान मात्रै मृतक तथा घाइतेहरूलाई लिएर हेलिकप्टर काठमाडौँ फर्किने तयारी गरेको हो। 12 जनाको टोली हिम श्रृङ्खला आरोहणका लागि गएको थियो। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी घटनास्थलतर्फ हिजै गएको थियो। अब रूपन्देही ट्राफिक प्रहरीले सवारी कारवाही गरेको समाचार। जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देहीले चालु आर्थिक वर्षको 3.5 महिनामा 80 लाख बढी राजस्व संकलन गरेको छ। कार्यालयले आर्थिक वर्ष 2082-83 अन्तर्गत साउनदेखि कार्तिक 17 गतेसम्मको अवधिसम्म ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी साधन कारवाहीबाट 80,84,000 रुपैयाँ राजस्व संकलन गरेको जनाएको छ।
जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देहीले चालु आर्थिक वर्षको 3.5 महिनामा सवारी साधन कारबाहीबाट 80 लाख बढी राजस्व संकलन गरेको छ। कार्यालयका अनुसार जेनजी आन्दोलन पश्चात पहिले गरिँदै आएको काममा भने केही ब्रेक लागेको छ। रूपन्देही ट्राफिक प्रहरी प्रमुख रन्जु केसीका अनुसार जेनजी आन्दोलनमा भएको तोडफोड र आगजनीबाट कार्यालयमा आंशिक रूपमा क्षति पुगेको छ। विभिन्न सहयोगी दाता र व्यवसायीको सहयोगले कार्यालय सञ्चालन गरिएको ट्राफिक प्रहरीको भनाइ छ। कार्यालयमा क्षति पुगेको भए पनि जनतालाई सेवा दिनुपर्छ भनेर जति सक्यो चाँडो सेवा सञ्चालनमा ल्याएको प्रमुख केसीको भनाइ छ।
प्रहरी कर्मचारीहरूको कपडाहरू पनि, ड्रेस युनिफर्महरू पनि जलेको अवस्था अथवा लुटिएको अवस्था थियो। त्यसबाट फेरि हामी रिकभर हुनको लागि चाहिँ हामीलाई विभिन्न सहयोगी दाताहरूले अथवा व्यवसायीहरूले सहयोग गरेर फेरि हामीले यसलाई रिनोभेट गरेर र कार्यालय सञ्चालन सेवाग्राहीहरूलाई चाहिँ तत्काल हामीले सेवा दिनुपर्छ, हामी क्षतिमा भए पनि हामीले चाहिँ हाम्रा सेवाग्राहीलाई चाहिँ सेवा दिनुपर्छ भन्ने हिसाबले त्यसलाई चाहिँ हतार हतार अलिक छिटो नै यसलाई रिकभर गरेर हामीले तत्काल चाहिँ कार्यालय सञ्चालनमा ल्याइसकेका छौँ।
रूपन्देहीको भैरवा बजारको मुख्य समस्या ई रिक्सा व्यवस्थापन र पार्किङको अभाव भएको प्रहरीले जनाएको छ। बजार क्षेत्रमा पार्किङको अभाव रहेको र ई रिक्सा लगायत सवारी साधनको संख्या पनि बढ्दै गएकोले बजारमा पार्किङ व्यवस्थापनमा समस्या भएको ट्राफिक प्रहरीको भनाइ छ। बजार क्षेत्रको पार्किङ व्यवस्थापनमा नगरपालिकाले चासो दिनुपर्नेमा प्रहरीले जोड दिएको छ।
यहाँको मेन सिटीको समस्या भनेको यो ई रिक्सा व्यवस्थापनको चाहिँ मेन समस्या छ। यसमा हामीले नगरपालिका, सिद्धार्थ नगरपालिकासँग चाहिँ समन्वय गरेर यसलाई व्यवस्थित गर्ने भरपुर चाहिँ प्रयास गऱ्यौँ। त्यो अन्तर्गत अब दर्ता गरेर यसलाई व्यवस्थित गर्ने भन्ने अब लगभग आधी प्रोसेस भन्दा अन्तिम चरणमा आइसकेको छ। अब यसको इम्प्लिमेन्टको कामहरू चाहिँ बाँकी छ।
सवारी दुर्घटना न्यूनीकरणका लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देहीले विभिन्न समयमा सचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आएको छ।
ट्राफिक प्रहरीले प्रविधिको विकासमा जोड दिँदै तिलोत्तमा नगरपालिकाको समन्वयमा राडर गन सहितको क्यामेरा जडान गर्दै सुरक्षा सतर्कता समेत बढाएको जनाएको छ। त्यस्तै दुर्घटना न्यूनीकरणका लागि विभिन्न स्थानमा ट्राफिक लाइट पनि जडान गरिएको प्रहरीले जनाएको छ। ट्राफिक व्यवस्थापनका लागि ट्राफिक प्रहरीसँगै स्थानीय तह, सडक विभाग, यातायात कार्यालय, यातायात व्यवसायी र सम्बन्धित सबै निकाय जिम्मेवार हुनुपर्ने ट्राफिक प्रहरीको भनाइ छ। प्राइम टेलिभिजनका लागि रूपन्देहीबाट रविन्द्र गुप्ताको रिपोर्ट।
अब जनकपुरका व्यवसायीले विरोध प्रदर्शन गरेको समाचार। बजार बन्द गरेर जनकपुर धामका व्यवसायीहरू विरोधमा उत्रिएका छन्। धनतेरस पर्वको पूर्व सन्ध्यामा सुनचाँदी बजारमा धनुषा प्रहरीले छापा मार्ने क्रममा भएको विवादमा जनकपुर धाम उद्योग वाणिज्य संघका अध्यक्ष सुरेन्द्र भण्डारीको टाउको फुटेको थियो। सोको विरोधमा जनकपुर धामका व्यवसायीहरूले बजार बन्द गरी विरोध र्याली निकालेका छन्। व्यवसायीहरूले कालो पट्टी बाँधेर कालो झण्डा बोकी जनकपुर बजारमा विरोध र्याली निकालेका हुन्। उनीहरूले प्रहरी दमन बन्द गर, व्यापारी एकता जिन्दाबाद, गैर कानुनी तरिकाले व्यापारलाई लुट्न पाइँदैन, धनुषा प्रहरी मुर्दाबाद लगायतका नारा लगाउँदै नगर परिक्रमा गरेका छन्। कुनै पनि पसल वा सङ्घ संस्थामा छापा मार्नु अनि निश्चित प्रक्रिया पूरा गर्नुपर्नेमा मनमानी हिसाबले प्रहरीले छापा मारेको जनकपुर धाम उद्योग वाणिज्य महासंघले आरोप लगाएको छ।
हामी सम्पूर्ण उद्योगिक व्यवसायको प्रतिनिधि, जुन यो जिल्लामा ठुला साना मझौला उद्योगहरू छ, अर्बौं खर्बौंको ट्रान्जेक्सन छ, रेभिन्यू जेनेरेटमा हाम्रो उद्योगिक व्यवसायको कन्ट्रिब्युसन छ, त्यसको नेतालाई प्रहरीबाट यसरी जुन डिआई साहबनिर पनि हामीले कुरा राखेको थियौँ कि हाम्रो नेताले त्यहाँ केही चुकै गरेको छ भने एरेस्ट गरेर लग्नुहुन्थ्यो। त्यसरी चाहिँ जुन त्यस्तो सार्वजनिक रूपमा प्रहरीले जुन हातपात गर्नु त्यो पनि अमर्याद तरिकाले त्यो कुराहरूमा हाम्रो सम्पूर्ण उद्योगिक व्यवसायीको चित्त चाहिँ दुखेको छ।
उता प्रहरीले व्यवसाय र उद्योगको सुरक्षामा नै प्रहरी लागेको जनाएको छ। कुनै घटनामा केही कमी कमजोरी भए पनि शान्ति सुरक्षामा प्रहरीले व्यवसायीहरूसँग नै हातेमालो गरेर अगाडि बढ्ने जनाएको छ।
यहाँहरूको हकको लागि, यहाँहरूको हितको लागि र व्यवसायलाई अहिले सबैतिर एउटा समस्या छ, आर्थिक मन्दी छ, यो कुराहरू पनि हामीले बुझेका छौँ। हामी सबै मिलेर यो जनकपुरलाई, धनुषालाई समग्र रूपमा कसरी राम्रो बनाउने भन्नेतर्फ हामी लाग्नेछौँ। प्रहरी प्रशासनतर्फबाट हामी लाग्नेछौँ र व्यवसायीको तर्फबाट हजुरहरू पनि लाग्नुहुनेछ भन्ने मैले एकदमै आग्रह गर्न चाहन्छु, विश्वास गर्न चाहन्छु।
प्रहरीले कानुनी बाटो प्रयोग गर्नुको साटो बल प्रयोग गरेर अध्यक्ष भण्डारीलाई हातपात गरेको प्रति संघले आपत्ति जनाएको हो। वाणिज्य संघले घटनामा संलग्न प्रहरीको टोलीलाई छानबिन गरी कारवाही गर्न समेत माग गरेको छ। अब धानको मूल्य ढिला तोक्दा किसान मारमा परेको समाचार। सरकारले वर्षेनी धानको समर्थन मूल्य ढिला गरी तोक्दा किसान मारमा पर्ने गरेका छन्। अघिल्ला वर्षहरू जस्तै यस वर्ष पनि नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले ढिला गरी धानको समर्थन मूल्य तोकेको छ। समर्थन मूल्य समयमै नखोल्दा कृषकले व्यापारीहरूसँग प्रति क्विन्टल रु 2500 देखि 2800 सम्म धान बेच्न बाध्य भएका छन्।
सरकारले वर्षेनी धानको समर्थन मूल्य ढिला गरी तोक्दा किसानहरूले सस्तो मूल्यमा धान बेच्न बाध्य छन्। आगामी आर्थिक वर्षका लागि मोटा धानको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 3463 र मध्यम धानको प्रति क्विन्टल 3688 रुपैयाँ तोकेको भए पनि अधिकांश कृषकहरू आर्थिक जोहो गर्न असोजको अन्तिमदेखि धान सस्तो मूल्यमै बेच्न बाध्य छन्। कञ्चनपुरमा समेत खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड महेन्द्रनगर शाखाले अघिल्ला वर्षहरू जस्तै ढिला गरी धानको समर्थन मूल्य खोल्दा कृषकहरू मारमा परेका छन्। समर्थन मूल्य समयमै नखोल्दा स्थानीय कृषकहरू व्यापारीहरूसँग प्रति क्विन्टल रु 2500 देखि 2800 सम्म धान बेच्न बाध्य भएका छन्।
मलाई समस्या पर्यो सर, लेबरको पैसा दिनु पर्यो, लेबर घरमा आउन लागे होइन, धान काट्नको पैसा दिनु पर्यो, मजुरी दिनु पर्यो। त्यो भए हुनाले मैले चाँडै बेचे हो सर। त्यस्तो भए हुनाले मैले त्यो बेच्न बाध्य भएँ।
अधिकांश कृषकहरूले कार्तिकको दोस्रो साताभित्र धान भित्र्याइसकेका हुन्छन्, तर धान उत्पादनको मिति सकिँदासम्म समर्थन मूल्य तोकिएको हुँदैन। गत वर्ष पनि कार्तिकको अन्तिम साता मात्रै समर्थन मूल्य तोकिएको थियो। सरकारले धानको समर्थन मूल्य तोक्ने गरे पनि प्रभावकारी कार्यान्वयन भने हुन सकेको छैन। बिचौलियाले किसानको आर्थिक समस्याको फाइदा उठाउँदै सस्तोमै धान खरिद गर्ने गरेका कारण किसानले वर्षभरि गरेको मेहनत र लगाएको लगानी समेत उठाउन समस्या पर्न गरेको छ।
चाडबाड र हिउँदे बालीको लागि मल तथा बिउको जोहो गर्न कृषकले बाध्य भएर गाउँघरकै बिचौलिया व्यापारीहरूलाई सस्तो मूल्यमा धान बेच्न गरेका छन्। कञ्चनपुर जिल्लामा खाद्य व्यवस्था तथा व्यापार कम्पनीको शाखा कार्यालय महेन्द्रनगरमा मात्रै धान खरिद बिक्री हुने गरेको छ, जसका कारण जिल्लाका दक्षिणी क्षेत्रका जनताले धान बिक्रीका लागि महेन्द्रनगर पुर्याउँदा महँगो भाडा तिर्नुपर्ने बाध्यता छ। 9 पालिका रहेको कञ्चनपुरमा धान खरिदका लागि थप अस्थायी खरिद केन्द्र स्थापना गर्न किसानले माग गरेका छन्। यस वर्ष कञ्चनपुरमा 5000 क्विन्टल धान खरिद गर्ने कोटा निर्धारण गरेको खाद्य व्यवस्था कार्यालय कञ्चनपुरले जनाएको छ। विगतमा कृषकहरूभन्दा पनि व्यापारी बिचौलियाहरूले धान बिक्री गर्ने गरेको गुनासो आएपछि यस वर्ष बिचौलियालाई निरुत्साहित गर्न जग्गाधनी पूर्जाको माग गरेको कार्यालयले जनाएको छ। वास्तविक किसानहरूलाई पहिचान गर्ने गरी वास्तविक किसानहरूको मात्र धान खरिद गर्ने योजना अनुसार किसानहरूले धान बिक्री गर्दा वडा कार्यालयबाट सिफारिस र जग्गाधनी पूर्जाको समेत माग गरिएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी कार्यालय महेन्द्रनगरले जनाएको छ।
खास गरी अब एउटा कुनै निजी क्षेत्रवालाहरू हुन्छ नि, ठ्याक्कै खरिद गरेर आउँछ होइन, किसानहरू सबै धान खरिद गर्ने थोरैमा 25-26 सयमा खरिद गर्ने, यहाँ आउने बित्तिकै यहाँ 3400मा बेच्ने। त्यसको रोक्नका लागि हामी के गरिदियो भने एउटा लाल पूर्जाको फोटोकपी चाहियो, अब एउटा नागरिकताको फोटोकपी, चेकको फोटोकपी। किनभने अब चेकको फोटोकपी लिनुको पनि कारण के छ भने डाइरेक्टै अब केन्द्रीय अफिसबाट भुक्तानी हाम्रो हुन्छ, त्यसैले उसको फोटोकपी राखेर उता पठाइदिनु।
कञ्चनपुरमा कुल 48,000 हेक्टर क्षेत्रफलमा धान खेती गरिँदै आएको छ। बर्खाभरि लगानी र मेहनत गरी उत्पादन गर्ने धान बाली बेच्ने समयमा भने सरकारले समयमै उचित मूल्य नतोक्दा किसान मारमा पर्दै आएका छन्। प्राईम टेलिभिजनका लागि कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट।
भारतको निर्वाचनलाई लिएर सीमा क्षेत्रमा कडाई गरिएको समाचार। भारतको बिहार राज्यमा 20 कार्तिकदेखि हुन गइरहेको विधानसभा चुनावलाई लिएर नेपाल भारत सीमा क्षेत्रमा कडाई गरिएको छ। चुनावमा हुने अवाञ्छित गतिविधिलाई मध्यनजर गर्दै भारतीय सीमा सुरक्षा बल एसएसबीले सशस्त्र प्रहरी बलसँगको समन्वयमा सीमा क्षेत्रमा कडाई गरिएको हो। सशस्त्र प्रहरी बल मध्य प्रदेशका डीआईजी कृष्ण ढकालका अनुसार भारतीय विधानसभा चुनावलाई लिएर एसएसबीले समन्वय गरेर सीमामा चेक जाँचमा कडाई गरिएको हो। आगामी 20 देखि 25 कार्तिक 6 देखि 11 नोभेम्बरसम्म बिहारमा विधानसभा चुनाव हुन लागेको हो। चुनावलाई लिएर 72 घण्टा अगाडि सीमालाई भारतीय सीमा सुरक्षा बल एसएसबीले सिल गर्ने जानकारी दिएको सशस्त्र प्रहरी बलले जनाएको छ। अब पञ्चकन्या ग्रुपले विद्युत बक्यौता बुझाएको समाचार। रूपन्देही स्थित पञ्चकन्या ग्रुपले पहिलो किस्ता बापतको धरौटी रकम नेपाल विद्युत प्राधिकरणलाई बुझाएको छ। रकम बुझाएसँगै पञ्चकन्या स्टिल्स इन्डस्ट्रिज र पञ्चकन्या प्लास्टिक उद्योग सञ्चालनमा आएका छन्। उद्योगले धरौटी बापतको पहिलो किस्ता प्राधिकरणलाई बुझाएको हो। त्यस लगत्तै उद्योगले काटिएको लाइन जडान गरिएको छ। उद्योगका महाप्रबन्धक देवेन्द्र साहुले लाइन जडान गरिएपछि उद्योग सञ्चालनमा आएको जानकारी दिए। उद्योग सञ्चालकलाई ट्रङ्क लाइन बारे जानकारी बिनै अन्यायपूर्वक विद्युत महसुल तिराउन खोजिएको भन्दै बुटवल भैरहवा करिडोरका दर्जन बढी उद्योग आन्दोलित थिए। सरकारसँगको वार्तामा धरौटी बुझाएर न्यायका लागि कानुनी प्रक्रियामा जाने बाटो खुल्ला गर्ने सहमति भएपछि पहिलो किस्ता बुझाएको साहुले बताए। पञ्चकन्यासँगै बुटवल भैरहवा करिडोरमा रहेका सिद्धार्थ पेट प्लान्ट र श्याम प्लास्टिक्सले सोमबार बक्यौताको पहिलो किस्ता तिरेका छन्। पञ्चकन्या समूहले कानुनी प्रक्रियामा जाने तर लामो समय उद्योग नचलाई राख्न नसकिने भएकाले बाध्यताले प्रयोग नै नगरेको बक्यौता रकम तिरेको जनाएको छ। समूहका महाप्रबन्धक साहुले उद्योगले माग नै नगरेको र प्राधिकरणले महसुलको बिल समेत दिन नसकेको अवस्थामा आफूहरू अन्यायमा परेको गुनासो गरे।
अब जहाँसम्म हामी प्रमाण मागिरहेको छु न हामीलाई खपतको विवरण दिनुहोस् अथवा खपत गरेको छ भने प्रुफ दिनुहोस् टिओडी मिटरको लागि। तर भैरवा वितरण केन्द्रको लागि हामी के मागिरहेको छौँ, हामी मागेको छु भने हामी टिओडी मिटर प्रमाण पनि चाहिँदैन। मागेको हो भने एउटा लिखित चिठी मात्रै दिनु, पञ्चकन्याले मागेको छ त्यति देखाइदिए पनि हामी क्लेम गरेको रकम तय दिन तयार हुन्छौँ।
पञ्चकन्या प्लास्टिकको 24,63,000, पञ्चकन्या स्टिल्सको 52,19,000, सिद्धार्थ पेट प्लास्टको 1 करोड 83 लाख र श्याम प्लास्टिकको 49,10,000 रुपैयाँ बक्यौता रहेको प्राधिकरणले जनाएको छ। बक्यौतालाई 28 किस्तामा विभाजन गरी उद्योगहरूले पहिलो किस्ता तिरेका छन्। पञ्चकन्या समूहका अनुसार प्राधिकरणले ट्रङ्क लाइन महसुल बक्यौता विवाद देखाएर कार्तिक 7 गते लाइन काटेपछि दुवै उद्योग बन्द भएका थिए। अन्त्यमा जनकपुर बोल्ट्सले मधेसबाट खेलाडी छनौट गरेको समाचार। नेपाल प्रिमियर लिग NPL टोली आगामी संस्करणका लागि 3 जना उत्कृष्ट युवा खेलाडी छनौट गर्न जनकपुर बोल्ट्सले प्रतिभा छनौट कार्यक्रम गरेको छ। मंगलबार सप्तरी क्रिकेट संघको सहकार्य तथा जनकपुर बोल्ट्सको आयोजनामा राजविराज स्थित पवि मावि क्रिकेट खेल मैदानमा एक दिने ट्यालेन्ट हन्ट नेपाल खेलाडी छनौट कार्यक्रम आयोजना गरिएको हो। उक्त कार्यक्रमबाट 3 जना उत्कृष्ट युवा खेलाडीहरू छनौट गरिने जनकपुर बोल्ट्सका सहायक प्रशिक्षक मनोज कटुवालले जानकारी दिए। यसरी छनौट गरिएका मध्ये एकजना खेलाडीलाई मुख्य टोलीमा स्थान दिइनेछ भने दुईजना खेलाडीहरूलाई विकास टोली वैकल्पिकमा राखिने उनको भनाइ छ। छनौट भएका खेलाडीहरू आगामी मङ्सिर 1 देखि सुरु हुने नेपाल प्रिमियर लिगको दोस्रो संस्करणमा सहभागी हुने अवसर पाउनेछन्। जनकपुर बोल्ट्सले यसअघि नै NPL को दोस्रो संस्करणका लागि 6 जना प्रमुख खेलाडीहरूको छनौट गरिसकेको छ। यस ट्यालेन्ट हन्ट कार्यक्रमले नेपाली क्रिकेटमा नयाँ प्रतिभाहरूलाई अवसर प्रदान गर्ने र देशको क्रिकेटको स्तरलाई अझ उचाइमा पुर्याउने अपेक्षा गरिएको छ। उक्त प्रतिभा छनौट अभ्यास खेलमा मध्य प्रदेशका 8वटै जिल्लाका 87 जना खेलाडीहरूले सहभागिता रहेको सप्तरी क्रिकेट संघले जनाएको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। दोलखामा हिम पहिरोमा परी मृत्यु हुनेको संख्या 7 पुग्यो। घाइते भएकाहरूलाई उद्धार गरी काठमाडौँ ल्याइँदै घटनास्थलमा अझै पनि सेना र प्रहरीद्वारा खोजी कार्य जारी। चालु आर्थिक वर्षको 3.5 महिनामा रूपन्देही ट्राफिक कार्यालयमा 80 लाख बढी राजस्व संकलन। ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी साधन बढी कारबाहीमा। व्यवसायी कुट्ने प्रहरीलाई कारबाहीको माग गर्दै जनकपुरमा व्यवसायीको प्रदर्शन। पसल वा सङ्घ संस्थामा प्रक्रिया पूरा नगरी छापा मारेर आतंक गरेको गुनासो। र सरकारले धानको समर्थन मूल्य ढिला तोक्दा किसानहरू मारमा। चाडपर्वमा खर्च जुटाउन बेचौलियालाई सस्तोमा धान बेच्न किसान बाध्य। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।